Good morning guys, good morning, नमस्ते नमस्ते नमस्कार है गाइस, नमस्कार। के छ, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने सबैलाई आश गर्दछु। अनि के गर्नुभएको छ? गुड मर्निङ। चिसो चिसो हावा चलिरहेको छ है, चिसो चिसो हावा चलिरहेको छ। अनि आज पनि म यतै छु है, सबै कुरो ठिकठाकै छ होइन। अनि आजको म चाहिँ तपाईँको मेरो यो युट्युब च्यानलदेखि चाहिँ मलेसियाकै बारेमा म भन्दछु। तपाईँले सर्वप्रथम कुरो मलेसियादेखि छुट्टी गएर फर्किँदा चाहिँ तपाईँहरूलाई के के चाहिन्छ, के के गर्नुपर्छ भन्ने यो मेरो टपिक हो आजको यो भिडियोमा होइन। त सो होइन, तपाईँहरूलाई समस्या नपरोस् यो भिडियो हेरेदेखि होइन। यो भिडियो हेर्नुभयो भने तपाईँलाई अब नयाँ साथीहरूलाई अब समस्या नपरोस् होइन, त्यो कुरा म भन्न चाहन्छु। अनि साथीहरू, सर्वप्रथम तपाईँले मलेसियादेखि होइन, मलेसियादेखि अब माइजू नमस्ते, यहाँ भिडियोमा सर्वप्रथम कुरो म चाहिँ के भन्न चाहन्छु भने होइन, तपाईँ अब मलेसियादेखि होइन, मलेसियादेखि छुट्टी जानुहुन्छ, फर्किँदा चाहिँ के के चाहिन्छ त्यो चाहिँ समस्या नपरोस् तपाईँहरूलाई। कोही नयाँ साथीहरू होइन अब जानकारी लिन चाहनुहुन्छ होइन, यस्तो कुराहरू होइन। अब तपाईँ जानुभएको छैन नेपाल होइन छुट्टीमा, अनि फर्किँदा के के चाहिन्छ त्यसको जानकारीको बारेमा म यो मेरो यो युट्युबदेखि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु होइन। अनि सर्वप्रथम कुरो साथीहरू होइन, तपाईँ मलेसियादेखि गएर छुट्टीमा फर्किँदाखेरि होइन, फिनिसमा गयो भने त गइहाल्यो, फिनिसमा त केही चाहिँदैन, अब फर्किने कुरै भएन होइन। अब मलेसियादेखि फर्किँदाखेरि अब तपाईँहरूलाई ए सरी, मलेसियादेखि नेपाल गएर छुट्टीमा फर्किँदा के के चाहिन्छ त? तपाईँलाई सर्वप्रथम कुरो नम्बर 1 होइन, त्यो श्रम स्वीकृति चाहिन्छ है। श्रम स्वीकृति, तपाईँको श्रम स्वीकृति एक्सपायरी हुनु भएन। एक्सपायरी छ भने तपाईँहरूको त्यो चेक गर्नु होला। अनि श्रम स्वीकृति अब त तपाईँ त्यसको लागि एकदम अनिवार्य छ। श्रम स्वीकृति भएन भने तपाईँलाई एक्जिट गर्दैन नेपालदेखि होइन मलेसिया आउन। त्यस कारणले तपाईँहरूले नम्बर 1 श्रम स्वीकृति बनाउनु होला। तपाईँहरूको श्रम स्वीकृति अब जिउँदैछ भने त केही भएन, एक्सपायरी भएको छैन भने त केही भएन होइन। त्यो अब अथवा त्यो एक्सपायरी भएको छ भने त्यसलाई चाहिँ जिउँदो बनाउनु होला, रिप्लाई अप्लाई गर्नु होला। अनि त्यो श्रम स्वीकृति भयो भने बल्ल तपाईँ नेपालदेखि आउन पाउनुहुन्छ। यो भनेको नम्बर 1 हो होइन। अनि तपाईँको अब भनिहालेँ, हिजो पनि मैले एउटा भिडियो बनाएको थिएँ, मलेसियादेखि छुट्टी जाँदा के के गर्नुपर्छ होइन, के कसो गर्नुपर्छ भनेर मैले भिडियोमा तपाईँलाई मैले भनिसकेको थिएँ। र आज पनि तपाईँले त्यस्तै प्रक्रिया हो, जस्तै मलेसियादेखि आउनुभएको थियो होइन, त्यस्तै नेपालदेखि पनि त्यस्तै प्रक्रिया हो। तपाईँको लगेज होइन, सबै कुराहरू ठिक हुनुपर्छ, त्यहाँभन्दा बढी हुनु हुँदैन होइन। टिकट अनुसारको, टिकटभन्दा अब त्यहाँ तोकिएको हुन्छ, तपाईँको लगेज कति केजीको छ त्यो तोकिएको हुन्छ तपाईँको लगेज होइन। अनि त्यो तोकिएको हुन्छ, अनि त्योभन्दा बढी हुन भएन। त्योभन्दा बढी भयो भने होइन तपाईँ फाइन गराउँछ, चार्ज गर्छ होइन। त्यही भएर चाहिँ कहिले बढी नल्याउनु होला, सकेसम्म कमै ल्याउनु होला त्यो तपाईँको लगेज। अनि दुई घन्टा पहिले जानु होला होइन, 2 घन्टा पहिले जानु होला। 2 घन्टा पहिले गयो भने राम्रो हुन्छ होइन। अनि एयरलाइन्स छुट्ने डर हुँदैन जहाज होइन। अब टाइममा जानुभयो भने सबै तपाईँको स्टेप बाई स्टेप चेक गर्दै जान्छ होइन। अब तपाईँको अब त्रिभुवन उसमा एयरपोर्टमा त तपाईँको बाहिरै हुन्छ काउन्टर होइन, त्यहाँ सोधपुछ गर्ने। अनि भित्र अब जान मिल्छ मिल्दैन, अब टाइम भयो कि भएन भनेर सोध्ने, अनि टाइम भयो भने जा भन्छ होइन, अनि टाइम भएन भने अहिले रुक भन्छ, त्यसरी भन्छ। तपाईँको कागजहरू हेर्छ, टिकट हेर्छ होइन।
सबै कुरो हेर्छ। तपाईँको सबभन्दा कुरो, सबभन्दा महत्त्वपूर्ण टिकट होइन, तपाईँको त सबै महत्त्वपूर्णै कुरो हो होइन। अब त्यसमा एउटा छुट्यो भने गाह्रो हुन्छ होइन। श्रम स्वीकृति, पासपोर्ट सबै महत्त्वपूर्ण कुरो हो। सबै अब सबै एक ठाउँ गराएर तपाईँले चट्ट होइन देखाउनु होला। तपाईँको जसरी हामी मलेसियादेखि छुट्टी आएको थियौँ त्यसरी नै हो। तपाईँको चेकिङ हुन्छ, सबै हुन्छ होइन। त्यहाँ इमिग्रेसन आउँछ, इमिग्रेसनमा आउँछ, इमिग्रेसनदेखि अनि तपाईँलाई हेर्छ, हेरिसकेपछि तपाईँलाई एक्जिट गराउँछ। अनि कुन एयरलाइन्समा आउनुभएको थियो तपाईँ, हिमाल एयरलाइन्समा आउनुभएको थियो कि अनि कुन एयरलाइन्समा आउनुभएको थियो, त्यो सबै तपाईँलाई भन्छ। त्यो उसमा ए सरी त्यो एयरलाइन्स आउँछ। अनि आयो भने टाइममा चढ्ने। अनि मलेसिया ठ्याक्क तपाईँको 4 घन्टामा, 4 घन्टा लगभग 4 घन्टामा उतार्छ होइन। अनि गाइज होइन, must you subscribe guys, comment अनि सेयर गर्नु होला। Must you subscribe guys, so that you are encourage me to make video to good for you. So new new the content I will make for you guys. So advice, knowledge, everything guys. So guys, राम्रोसँग उ गर्नु होला, सुन्नु होला, स्किप नगरिकन। Don't skip guys, don't skiply watch guys. So must subscribe, comment, share it guys. Thanks a lot guys. Must you share it so that we have to know each other guys. We have to know our each other knowledge guys. So most important guys, most important guys, the your you know the visa is most important. When you come back from, when you chutti go back to your country, when you come back, that one most important. The letter of the you know the accept the labor of the lever of the that one lever of the you know the how to say that one, letter of the letter, one letter, that one from the government, that one need to we are need to that one, we are need to not expired. If that one got expired, we cannot exit from airport guys. So our Nepal, from our Nepal, that one say श्रम स्वीकृति guys. श्रम स्वीकृति अनिवार्य छ होइन। श्रम स्वीकृति भनेको एकदम अनिवार्य छ। So luggage cannot overload guys, यो क्यानट ओभरलोड होइन, ओभरलोड हुनु हुँदैन लगेज होइन। टिकटमा जति तोकिया छ त्यति नै हुनुपर्छ होइन। त्यही भएर गाइज आज पनि म आज जाँदैछु, अब घर जाँदैछु होइन, मेरो ससुरालदेखि आज म घर जाँदैछु। अहिले बिहान हिँडेको, म्याक्सिमम् आधा घन्टा हिँड्यो होला। अब पर पुगेँ, पर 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 पुगेर मलाई नहिँडी हुँदैन गाइज होइन। सरी गाइज, चिसो चिसो मौसम छ होइन। यो फागुन महिना हो, this one February. So very nice weather guys, very like a little little cool, so very nice. अहिले त्यति गर्मी हुँदैन होइन। माघ फागुन चैत, March like hot guys. April March hot, start to April very hot guys. अब यहाँ पनि अब राम्रो छ मौसम होइन। यता जङ्गल छ, यता जङ्गल छ, यता गाउँहरू छ होइन। यो सबै गाउँहरू अहिले बाटोहरू एकदम राम्रो बनिरहेको छ गाइज। अब बाटो ठाउँ ठाउँमा निकालिरहेको छ, ठाउँ ठाउँमा नेपालमा अहिले बाटोहरू ठाउँ ठाउँमा, तर समय अनुसार एकदमै ढिलो हो गाइज। हाम्रो नेपाल अघि बढ्न नसकेको होइन, तर चाहिँ नहुनुभन्दा केही भएको छ होइन, नहुनुभन्दा केही भएको छ गाइज। त्यही भएर गाइज नेपाल पनि अहिले ठिकै छ, जहाँ त्यहीँ बाटो निकालेको छ। तपाईँहरू अहिले प्रायः जसो हिँड्नु पर्दैन होइन। जता कतै अटो छ, जता ई रिक्सा छ, सबै छ गाइज। सबै तपाईँ सकेसम्म हिँड्नै पर्दैन। बाइक आफ्नो आफ्नो घरमा छ, everything guys, not so bad, होइन? यस्तो हुनुपर्छ हाम्रो देशमा। हामीलाई मान्छेको जिन्दगीमा हामीलाई चाहिएको सुविधा हो, होइन? जहाँ सुविधा हुन्छ हामीलाई त्यहीँ बस्न मन लाग्छ, होइन? सुविधै भएन भने त मान्छेको जिन्दगीमा के काम, त्यो कामै छैन। सुविधा भनेको एकदम इम्पोर्टेन्ट हो गाइज, होइन? अब तपाईँ हिँड्दै हुनुहुन्छ, यहाँ हिँड्दै हुनुहुन्छ, अहिले त्यसको सुविधा छैन गाइज। अब तपाईँलाई दिशा लाग्यो, कहाँ गर्ने? आफ्नै घरमा सकेसम्म त आफ्नै घरमा आएर गर्नुपर्छ। अब पिसाब लाग्यो भने त केही छैन, होइन? पिसाब लाग्यो भने अब कतै यसो बाटैमा यसो कतै गर्दा हुन्छ। दिशा लाग्यो भने त तपाईँ हिँडिरहेको हुन्छ, कहाँ पस्ने अरूको घरमा? त्यस्तो उनै सिचुएसनै कन्डिसनै त्यो सार्वजनिक टोइलेटै छैन। त्यस्तो भए पनि एकदम फोहोरो छ गाइज। एकदम त्यसको लागि पनि पहल गर्नुपर्छ सरकारले, बाटो बाटोमा टोइलेट राखिदिने, होइन? त्यस्तो एकदम राम्रो हुन्छ नि, होइन? अब जापानमा ठुक्यो भने त अब बाटो बाटोमा ठुक्ने, बाटोमा टोइलेटहरू, होइन? त्यस्तो सुविधा छ गाइज। अब देश विदेशमा त राम्रो छ नि गाइज, होइन? अब हाम्रो नेपाल भूमिमा अलि अब धेरै ऊ छ गाइज, होइन? धेरै ऊ अब विदेशमा बसेर आउनुभएको साथीहरूलाई त एकदम बैराग, एकदम एकदम के नपुग्यो नपुग्यो जस्तो लाग्छ गाइज। बस्न अलिक गाह्रो हुन्छ, त्यही भएर गाइज, होइन? अब केही नहुनु त बिस्तारै भएको छ गाइज। बाटो साटो अब गाडीहरू बाटोहरू जे होस् राम्रो हुँदैछ, होइन? कुनै कुरा अपुग छ, कुनै कुरा पुग्नै छ, त्यो अब सबै आफ्नो आफ्नो ठाउँमा छ। अब विदेशमा जस्तो त कहाँ छ र यहाँ, होइन? अब विदेश भनेको विदेशै हो गाइज, होइन? अब त्यही हो गाइज, होइन? अब मेरो आजको भिडियोमा तपाईँले सुनिहाल्नुभयो, मेरो टपिक भनेको नेपालदेखि फर्केर आउँदा इम्पोर्टेन्ट भनेको के चाहिन्छ। सबै कुरा इम्पोर्टेन्ट हो, त्यही माथि झन् एकदम इम्पोर्टेन्ट भनेको तपाईँको श्रम स्वीकृति। श्रम स्वीकृति भएन भने तपाईँलाई नेपालदेखि एक्जिट हुनै दिँदैन, होइन? यो भनेको एकदम एकदम इम्पोर्टेन्ट हो गाइज, होइन? त्यही भएर चाहिँ तपाईँले आफ्नो उसमा चेक गरिराख्नु होला, तपाईँको श्रम स्वीकृति एक्सपायरी भएको छ या छैन। तपाईँ फर्केर आउँदा पनि चेक गर्नु होला। यदि एक्सपायरी भएको छ भने तपाईँले फेरि अप्लाई गर्नु सक्नुहुन्छ, गएर बनाउनु सक्नुहुन्छ, होइन? त्यो श्रम स्वीकृति। अनि त्यो मेरो आजको पोइन्ट भनेको श्रम स्वीकृति हो, होइन? अरू पनि चाहिन्छ, पासपोर्ट सबै कुराहरू चाहिन्छ त्यसमा, तर श्रम त्यो त भइहाल्छ, पासपोर्टहरू त आफ्नो हातमा यताउता सबै कुरो भइहाल्छ। कहिलेकाहीँ अब हामीले भुलचुकमा श्रम स्वीकृतिको याद गरे हुन्न, त्यसमा चाहिँ गाह्रो हुन्छ गाइज। श्रम स्वीकृतिलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले I tell you guys, मेरो एक्सपिरियन्स अनुसार म मेरो श्रम स्वीकृति एक्सपायरी भएको थियो। मैले फेरि चेक गरेँ गाइज, झन् मैले चेक गरेको थिएँ। अनि मैले त्यो एक्सपायरी श्रम स्वीकृति बनाएँ, होइन? बनाएर त्यो बनाएँ अनि राम्रो भयो। त्यो मेरो एक्सपिरियन्स अनुसारले भनेको गाइज, होइन? श्रम स्वीकृति पनि एकदम इम्पोर्टेन्ट छ गाइज। त्यही भएर गाइज सबै कुराहरूको इम्पोर्टेन्ट छ, तर श्रम स्वीकृति पनि इम्पोर्टेन्टमा आउँछ। कहिलेकाहीँ भुलचुकमा अब श्रम स्वीकृतिको याद हुँदैन, होइन? त्यही भएर श्रम स्वीकृतिलाई नि ध्यान दिनु होला guys. So guys, thanks for guys for watching. Must guys, I think so I hope you are guys like my video. So must subscribe guys, must share it guys, must share it, like, comment. So guys, so that I know guys you are encourage me about the making video. So I upload video, everything I bring about the Malaysia, about anything, so about topics, so advice, knowledge, everything guys, education, everything guys. That one we have to share each other guys, so that we know each other. So what is the lack of idea, we know guys. If you say, if I say, We know, guys, so that very easy, right? So we cannot proud ourselves, guys. That's why, guys, so love you guys. Must don't skip watch, guys. So I hope you are like my video. So guys, my topic, so this today my point is so Shram Swikriti, guys, the allow from the labor of the letter, that one allow from the government, that letter. So that one we have to not expire it. So must we have to check it out. So that one also important, guys. Everything important. So that one also including important, guys. So म यति नै भन्न चाहन्छु। So that's all, guys, I want to say. So next topic I will bring the I choose, guide. I will decide which topic is best for the about the Malaysia. So I will bring that topics, guys. So I will meet you guys. I will meet you guys next video. So thank you so much, guys, for watching, guys. Thank you so much. Thank you so much for watching. So I want to enter this video now, guys. Okay, bye, guys. See you. Okay, see you. I will meet next topic, guys. See you guys. Bye.